नेपालले T20 world कपको एकदम राम्रो सुरुवात गरेको छ। हिजो आफ्नो पहिलो वार्मअप म्याचमा युएईलाई 7 विकेटले हराउन सफल भएको छ। नेपाललाई एकदम धेरै धेरै बधाई छ। हिजोको गेमको कुरा गरौँ भने पहिलो युएईले ब्याटिङ गरेको थियो। 20 ओभरमा 145 रन बनाएको थियो, 6 विकेट गुमाएर। 146 रनको टार्गेटमा नेपालले 17 ओभरमै चेस गर्न सफल भएको छ, जम्मा 3 विकेट गुमाएको छ। नेपालको बलिङको कुरा गरौँ भने पहिला एकदम राम्रो करण केसीले आफ्नो पहिलो ओभरमै विकेट निकाल्न सफल भएको थिए है। करण केसीले 3 ओभरमा 26 रन दिएर 2 विकेट लिएका थिए। अनि त्यस्तै सन्दीप लामिछानेले 4 ओभरमा 24 रन दिएर 2 विकेट। सन्दीप लामिछानेको बलिङ हिजोको सबभन्दा राम्रो बलिङ हिजो सन्दीप लामिछानेले नेपालभरिमा, युएईभरिमा र नेपालभरिमा सबभन्दा हिजोको मेन बलर भनेको सन्दीप लामिछानेले एकदम राम्रो बलिङ। अनि त्यस्तै दिपेन्द्र सिंह ऐरीले 3 ओभरमा 12 रन दिएर 1 विकेट गरेर एकवटा रन आउट थियो। यसरी 6 विकेट युएईको गएको थियो। अनि नेपालले 146 रनको टार्गेट चेस गर्न आउँदा नेपालको पनि ओपनर सुरुवाती एकदम नराम्रो भएको थियो। दुइटै ओपनर एकदम छिटै आउट भएका थिए। 8-8 रन, कुशल भुर्तेलले 9 बलमा 8 रन बनाएर आउट भएको थिए। अनि त्यस्तै आसिफ शेख 6 बलमा 8 रन रन आउट भएर आउट भएका थिए। अनि त्यस्तै रोहित पौडेल 19 बलमा 16 रन बनाएर रोहित पौडेल पनि रन आउट भएका थिए है। अनि त्यसपछि ब्याटिङ आएका दिपेन्द्र सिंह ऐरी र आरिफ शेख, यी दुईटा ब्याट्सम्यानले not out हुँदै दिपेन्द्र सिंह ऐरीले 31 बलमा 50 रन, अनि त्यस्तै आरिफ शेखले 37 बलमा 61 रन, 8वटा चौका र दुईटा छक्का। एकदम राम्रो ब्याटिङ गरेको छ। म त आरिफ शेखले यति राम्रो ब्याटिङ गर्छ भने म पहिलोचोटि हेरिरहेको है। अहिलेसम्म मैले आरिफ शेखको ब्याटिङ यो लेभलको मैले देखेको थिएन। भनौँ वान डे टाइपको ब्याट्सम्यान हो कि आरिफ शेख भनौँ भने। तर हिजो तिनले गलत साबित गरे सबैलाई। उनले चाहिँ एकदम हिट पनि के भन्छ एकदम राम्रो हान्न सक्छ, पुल सटहरू कस्तो राम्रो हालिरहेको थियो कि है। एकदम राम्रो त्यो दुईटा छक्का जुन हाल्यो नि एकदम बवाल के, जुन ग्राउन्डमा पनि त्यो छक्का हो कि, त्यस्तो दामी स्टेडियममै हानेको थियो है। आरिफ शेखको ब्याटिङ एकदम हाई क्वालिटीको थियो हिजो। सुरुदेखि नै जुन ब्याटिङ के भन्छ नेपालको 3 विकेट एकदम चाँडै गइसकेको थियो। हार्न पनि सक्थ्यो कि नेपालले, अलिकति एउटा दुईटा विकेट त्यहाँ गएको भए जे पनि हुन सक्थ्यो। तर चाहिँ दिपेन्द्र सिंह ऐरी र आरिफ शेखको एकदम सुरुवात चाहिँ स्लो भएको थियो है। स्लो सुरुवात, तर लास्टमा आएर इन्डिङ चाहिँ एकदम राम्रो भयो। नेपाललाई एकदम धेरै बधाई छ। नेपालको ओपनरले अझै